जातीय विभेद अन्त्य गरौँ, समतामूलक समाज निर्माण गरौँ भन्ने राष्ट्रिय दिवस 2083 को अवसरमा हामी दुईटै भाषा बोलिरहेका छौँ। प्रमुख अतिथि पनि भन्छौँ, हाम्रो कागजमा त्यो लेखेका छौँ र विशिष्ट अतिथि पनि भन्छौँ। आज त्यस्तै भयो। विकास मन्त्री रामप्रसाद महतोज्यू, कोशी प्रदेश सामाजिक मन्त्रालयबाट पाल्नुहुने श्रद्धेय महाशाखा धनकुटा जिल्लाका प्रमुख जिल्ला अधिकारी, 13 दिन मात्र भएको छ धनकुटा पाल्नुहुने श्रद्धेय एसपी साहब, निमन्त्रणालाई वार्डका वार्ड अध्यक्षज्यू, दसैँ वार्डका वार्ड अध्यक्षज्यू बोलाएको, 9 नम्बर वार्डबाट वार्ड अध्यक्षज्यू, त्यसै गरी कार्यपालिका सदस्य मन्जु कार्की, दलित एकता समाज भेडोका अध्यक्षज्यू, विद्यालयका अध्यापक हुनुहुन्छ। उहाँ हाम्रो हामी एकता समाजका सचिवज्यू, पूर्व अध्यक्ष मदन बस्यालज्यू, कार्यपत्र यहाँ उपस्थित हुनुभएका निर्माण गर्नुभएको छ, सरल सहज रूपमा प्रस्तुत गर्नुभयो। 1 घन्टा भनेको थियो, त्यो निर्धारित समय भन्नुपर्छ, 10 मिनट बढी लिनुभएछ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। तर अघि माननीय मन्त्रीज्यूले भने जस्तो कानुनी रूपमा समावेशिताको हिसाबमा र जातीय सबभन्दा राम्रो संविधान बनाउने कुरीतिहरूको जाललाई तोड्ने क्रममा हामी अगाडि उपलब्धि भएका छन्। चुनौतीका रूपमा पनि चुनौती समस्या दलितका मात्रै होइन, सबभन्दा ठुलो समस्या हो। हामी 21औँ शताब्दीका मानवहरूमा पनि अहिले मान्छे मान्छे बीच विभेद छ। यो खाडललाई कानुनी रूपमा चिरे पनि हामीले
ब्यानर बाङ्गो छ है, सिधा बनाउनु।
अहिले हेर्नु त, यस्तो राम्रो फ्रेम गरेर राख्नुपर्ने गरी।